सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले मंगलबार अपराह्न 4 बजे पार्टी सचिवालय बैठक बोलाइएको जानकारी दिनुभयो। बैठकमा कोरोना भाइरस कोभिड-19 रोकथाम तथा उपचारमा सरकारले गरिरहेको काम, राहत तथा स्वास्थ्य सामग्री खरिदमा देखिएको विवाद लगायतका विषयमा छलफल हुने बताइएको छ। स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिएपछि यतिबेला नेकपाभित्र असन्तुष्टि बढ्दो छ। कोरोना उपचार तथा रोकथाममा कमी कमजोरी भएका समाचार प्रकाशमा आएसँगै नेकपा नेताहरूले सचिवालय बैठक आह्वानका लागि आग्रह गर्दै आएका थिए। यसबारे प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कुराकानी पनि भएको थियो, तर बैठक बोलाइएको थिएन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।